चीनको वुहानबाट महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण अहिले विश्वभर तेज गतिमा अघि बढिरहेको छ। 19 मार्च बिहिबार दिउँसो 3 बजेको तथ्याङ्क अनुसार यो संक्रमण विश्वका 157 देशमा फैलिएको छ। तथ्याङ्क अनुसार यस भाइरसबाट 2,18,462 जना संक्रमित भएका छन्। यसैगरी 8,945 जनाको मृत्यु भएको छ भने यसै कोरोना भाइरसबाट 67,003 जनाको उपचार भई घर पठाइएको छ। आउनुहोस्, कुन कुन देशमा कतिजना मानिसहरूलाई कोरोना भाइरसको संक्रमण भएको छ, कतिजना मानिसको मृत्यु भयो, कतिजना मानिस उपचार पश्चात घर फर्केका छौँ, यस पुरा जानकारी जान्नका लागि न्यू न्युज नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्दै नमस्कार, म प्रस्तोता बिरेन मादेनको। New news Nepal. Corona virus अर्थात् कोभिड-19ले विश्वभरका मानिसहरूलाई त्रास उत्पन्न गराएको छ। मार्च 19 तारिक बिहिबार दिउँसो 3 बजेको तथ्याङ्क अनुसार विश्वभरका 157 देशहरूमा यस भाइरसबाट संक्रमित व्यक्तिहरूको तथ्याङ्क आएको छ। विकिपिडिया र कोभिड-19 को म्याप ट्र्याकिङको आधारमा मैले आज तपाईँहरू समक्ष यस रिपोर्ट तयार पारेको छु। अहिलेसम्म सबैभन्दा बढी कोरोना भाइरसको संक्रमण देखेको चाइनामा हो। 80,928 जनामा कोरोना भाइरसको संक्रमण देखेको छ भने 3,245 जनाको निधन भएको छ। यसैगरी 70,420 जनाको उपचार भई घर फर्काइएको छ र यो भाइरस पनि चीनको वुहानबाट सुरु भएको थियो। यसैगरी इटालीमा 35,713 जनालाई यस भाइरसको संक्रमण भएको छ भने 2,978 जनाको मृत्यु भएको छ। यसैगरी 4,025 जनालाई उपचार पश्चात घर फर्काइएको छ। यसैगरी इरानमा 17,361 जनालाई यस भाइरसको संक्रमण भएको छ भने 1,135 जनाको निधन हुनका साथै 5,710 जनालाई उपचार पश्चात घर फर्काइएको छ। यसैगरी स्पेनमा 14,769 जनालाई कोरोना भाइरसको संक्रमण भएको छ भने 638 जनाको निधन भएको छ भने 1,081 जनालाई उपचार पश्चात घर फर्काइएको छ। जर्मनीमा 12,327 जनालाई संक्रमण भएको छ, 28 जनाको निधन भएको छ। यसैगरी 105 जनालाई घर फर्काइएको छ, उपचार पश्चात घर फर्काइएको छ। युनाइटेड स्टेटमा 9,480 जना, 155 जनाको निधन र 108 जनालाई उपचार पश्चात घर फर्काइएको छ। फ्रान्समा 9,134 जनालाई संक्रमण भएको छ भने 264 जनाको मृत्यु हुनुका साथै 602 जनालाई उपचार पश्चात घर फर्काइएको छ। साउथ कोरियामा 8,565 जनालाई संक्रमण भएको छ भने 91 जनाको मृत्यु हुनुका साथै 1,947 जनालाई उपचार पश्चात घर फर्काएको छ। स्विजरल्यान्डमा 2,772 जनालाई संक्रमण भएको छ भने 21 जनाको निधन हुनुका साथै 15 जनालाई उपचार पश्चात घर फर्काएको छ। यसैगरी युनाइटेड किङडममा 2,626 जनालाई संक्रमण हुनुका साथै 104 जनाको निधन भएको छ भने 65 जनालाई उपचार पश्चात घर फर्काइएको छ। नेदरल्यान्डमा 2,059 जनालाई संक्रमण हुनुका साथै 58 जनाको निधन भएको छ भने अहिलेसम्म कुनै पनि व्यक्तिलाई उपचार भएर घर फर्काइएको छैन। यसैगरी अस्ट्रियामा 1,646 जनालाई संक्रमण हुनुका साथै 4 जनाको निधन, 9 जनालाई उपचार पश्चात घर फर्काइएको छ। नर्वेमा 1,551 जना संक्रमित, 6 जनाको मृत्यु, 1 जना रिकभर भएका छन्। बेल्जियममा 1,486 जनालाई संक्रमण, 14 जनाको मृत्यु, 31 जनालाई रिकभर गरेको छ। स्विडेनमा 1,231 जनालाई संक्रमण भएको छ भने 10 जनाको मृत्यु, 15 जनालाई रिकभर भई घर फर्काइएको छ। डेनमार्कमा 1,117 जनालाई संक्रमण, 4 जनाको मृत्यु भएको छ भने अहिलेसम्म कुनै पनि व्यक्तिलाई रिकभर भएको छैन। जापानमा 986 जनालाई संक्रमण भएको छ भने 33 जनाको मृत्यु हुनुका साथ 191 जनालाई घर फर्काइएको छ। मलेसियामा 790 जनालाई संक्रमण भएको छ भने 2 जनाको मृत्यु भएको छ, 60 जनालाई रिकभरी गरेको छ। क्यानाडामा 727 जनालाई संक्रमण भएको छ भने 9 जनाको मृत्यु हुनुका साथै 11 जनालाई घर फिर्ता गरिएको छ। डायमन्ड प्रिन्सेसमा 712 जनालाई संक्रमण हुनुका साथै 7 जनाको निधन भएको छ भने 527 जनालाई रिकभर गरेर घर फर्काएको छ। पोर्चुगलमा 642 जनालाई संक्रमण हुनुका साथै 2 जनाको मृत्यु भएको छ भने 3 जनालाई उपचार पश्चात घर फर्काइएको छ। अस्ट्रेलियामा 636 जनालाई संक्रमण भएको छ भने 6 जनाको मृत्यु भएको छ भने यसैगरी 43 जनालाई घर फर्काइएको छ। ब्राजिलमा 529 जनालाई संक्रमण भएको छ भने 4 जनाको मृत्यु, 2 जना रिकभर गरिएको छ। यसरी किर्गिज रिपब्लिकमा 522 जनालाई संक्रमण भएको छ भने अहिलेसम्म मानिसहरूको मृत्यु भएको छैन र 3 जनालाई रिकभर गरेर घर फर्काइएको छ। कतारमा 452 जनालाई सङ्क्रमण भएको छ भने अहिलेसम्म कुनै पनि मानिसहरूको मृत्यु भएको छैन भने 4 जनालाई रिकभर गरेर घर फर्काइएको छ। यसैगरी इजरायलमा 433 जनालाई सङ्क्रमण भएको छ भने अहिलेसम्म कुनै पनि मानिसहरूको मृत्यु भएको छैन र 11 जनालाई घर फर्काइएको छ। हवस् त, न्युज नेपाल हेरिरहनुहुने सम्पूर्ण दर्शक मित्रहरूमा आजको खबर यति नै। यस्तै विविध खबर लिएर तपाईँहरूमा आज उपस्थित हुनेछौँ। न्युज नेपाल युट्युब च्यानललाई माया गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै म प्रस्तोता बिरेन मादेन बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।